80 सकिएको एकदम 81को पूर्व सन्ध्यामा हामी छौँ। यो पूर्व सन्ध्यामा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू, मिडियाकर्मी साथीहरू, तपाईँहरूको घर परिवार र समष्टिमा बाह्रवासी नागरिकहरूको सुस्वास्थ्य र सुरक्षाको प्रत्याभूति होस् भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सुरुवातीमा मैले मेरो परिचय दिन्छु, थोरै कुरा राख्छु अनि सरहरूको परिचय लिएपछि त्यसपछि केही कुरा चाहिँ राख्ने म अनुमति चाहन्छु। मेरो महेन्द्र खड्का, प्रहरी उपरीक्षक एसपी। मेरो घर बागलुङ हो। म अहिले प्रहरी प्रधान कार्यालय प्रहरी महानिरीक्षकको सचिवालयबाट सरुवा भएर आएको आज 4 दिन भयो। म यो 12 जिल्लामा 48औँ 48 पुलिसको इन्चार्ज हुँ। म जस्ता धेरै प्रहरी कर्मचारीहरू, साथीहरू, इन्चार्जहरू आएर जानुभयो। मभन्दा अगाडिका साथीहरू पनि धेरै मेरो ब्याचमेट पनि हुनुहुन्थ्यो। एकदम काममा काबिल अब्बल प्रहरी अधिकृतहरू हुनुहुन्छ, उहाँहरूलाई मैले राम्रोसँग चिन्दछु। तर मेरो यहाँ प्राथमिकता के हो भन्ने विषयमा सरहरूलाई पनि म केही प्रश्न गर्न चाहन्छु। यो सरुवा र बढुवा कसैको एक वर्ष कार्यकाल होला, कसैको चाहिँ अलिक छिटो होला, त्यसले कुनै चाहिँ भ्यालु राख्दैन, विशेष गरेर प्रहरीलाई र सिडिओहरूको, किनभने हाम्रो सरुवा कति बेला हुन्छ भन्ने कुराको खासै निश्चितता हुँदैन, त्यो समयले परिस्थितिले चाहिँ निर्धारण गर्ने विषयवस्तु हो। म यहाँ आइसकेपछि पनि 365 दिन बस्छु, त्योभन्दा अगाडि सरुवा भएर जान्छु कि भन्ने डर, त्रास अथवा अझ त्योभन्दा बढी बस्छु भन्ने लोभ पनि मलाई केही छैन। समय त एउटा मापन गर्ने साधन मात्रै हो, कसरी बस्यो र कसरी गुणात्मक रूपमा काम गर्यो that's important. म त्यो भन्न चाहन्छु। यो 12 जिल्लामा म नबसे पनि यहाँको भूगोल, यहाँको परिस्थिति, यहाँको नागरिक, यहाँको समाज, यहाँको खुला बोर्डर आदि इत्यादि बारेमा म जानकार छु। यो मध्य प्रदेशका 8वटै जिल्लामा लगभग उस्तै खालको टरेन, उस्तै खालको भूगोल, उस्तै खालको संस्कृति, उस्तै खालको खुला बोर्डर, उस्तै खालको सुरक्षा चुनौती, हरेक कुराहरू लगभग उस्तै छ। थोरै 19-20 मा तलमाथि कुनै जिल्लामा अलि बढी र कुनै जिल्लामा अलि कम होला। खुला बोर्डरलाई हेर्ने भने आफ्नो दृष्टिकोण छ। कसैले हिजो र अस्ति गृहमन्त्रीज्यू आउनुभएको थियो, माननीय गृहमन्त्रीज्यू, सचिवज्यूहरू आउनुभएको थियो, सुरक्षा निकायका सबै अङ्गका प्रमुखज्यूहरू आउनुभएको थियो, जनकपुरमा सुरक्षा गोष्ठी भयो। त्यहाँ धेरै सरहरूले धेरै कुराहरू राख्नुभयो। यो खुला बोर्डरलाई एउटा चुनौतीको रूपमा पनि धेरै सरहरूले प्रस्तुत गर्नुभयो। तर एकजना सचिवज्यूले के भन्नुभयो भने खुला बोर्डरलाई चुनौती होइन, यो अवसर हो भनेर भन्नुभयो। अब हेर्ने दृष्टिकोण त्यस्तो फरक हुँदो रहेछ। कसैले त्यसै विषयलाई चुनौती भनिरहेको छ, कसैले त्यही विषयलाई चाहिँ अवसर देखिरहेको छ भने आफ्नो दृष्टिकोण हुँदो रहेछ। त्यो म यहाँ आइसके पछाडि पनि मेरा केही आफ्ना कुराहरू पनि छन्, तर त्यो कुरा राख्नुभन्दा अगाडि मैले मेरो परिचय दिइसके पछाडि सरहरूका परिचय लिउँ, सरहरूको परिचय लिउँ, त्यस पछाडि चाहिँ मैले संक्षेपमा केही कुराहरू राखेर अनि यो चाहिँ समापन गरौँ। मैले यति भने सरहरूलाई सँग सम्बन्धित विषयवस्तुहरू छन् एकातिर, अर्कोतिर लामो समयदेखि मैले त्यहाँ हात उठाउन भनेको लगभग 12 जिल्लाको कोही हुनुहुन्थेन, तर मोर देन 95% पुलिस चाहिँ सबै पर्साका र रौतहटको हुनुहुँदो रहेछ। अब उहाँहरू यहीँ जन्मिनुभयो, यही तालिम कहाँ कहाँ गर्नुभयो, तर यहाँ कार्यरत रहनुहुन्छ। यहाँको सबै विषयवस्तुको बारेमा उहाँहरूलाई राम्रो जानकारी छ। त्यो भएको हुनाले मलाई यो 953जना प्रहरी कर्मचारीहरू भएको 12 जिल्लामा सबैभन्दा नयाँ चाहिँ विद्यार्थी म हुँ। आजको दिनमा मभन्दा नयाँ विद्यार्थी कोही छैन पुलिस प्रशासनमा आजको दिनमा भोलि आउला। त्यो भएर तपाईँहरूले मलाई चाहिँ गाइड गर्नुपर्छ, मलाई सिकाउनुपर्छ। अब म तपाईँहरूलाई शिक्षकको रूपमा मान्छु। एकातिर तपाईँहरू यही भूगोलमा जन्मिनुभयो, हुर्किनुभयो, काम गर्नुभयो, अर्कोतिर लामो समयदेखि काम गरिरहनु भएको छ भने अब तपाईँहरूले मलाई के कुरा सिकाउनुहुन्छ? यो तस्कर के हो भन्ने कुरा परिभाषा दिनुहुन्छ कि मलाई सिकाउनुहुन्छ? यहाँको अपराधको चुनौतीको बारेमा मलाई सिकाउनुहुन्छ कि नियन्त्रण गराउनुहुन्छ? अथवा यहाँ केही त्यस्तो इन्ट्रेस्ट भएका व्यक्तिहरू पनि छन्, त्यो इन्ट्रेस्टसँग आफूलाई पनि समाहित भएर केही लाभ लिने कुरा सिकाउनुहुन्छ वा?
आज मसँग अहिले मिटर ब्याज पीडितको एकजना महिला आउनुभयो। हिजो गृह सचिवज्यू आउनुभएको थियो गढीमाई मेलामा, एकजना महिलाले झुकेरै पाउ नै समात्ने गरेर बढ आँसु झारेर आफ्नो समस्या पोख्नुभयो। मन्त्रीज्यूले यो एसपी साहब यहीँ हुनुहुन्छ, उहाँलाई गएर भेट भन्नुभयो। आज बिहान नै ती म्याडम आउनुभयो, मैले भेटेँ। यस्तै खालको अनेक समस्याहरू भएका, अनेक पीडा भएका, पीडित भएका व्यक्तिहरूको पीडालाई सम्बोधन गर्न सिकाउनुहुन्छ कि भन्नुहुन्छ? म तपाईँहरूले जे भन्नुहुन्छ त्यस्तै गर्छु। यदि तपाईँहरूले गलत काम गर्नुभएको छ भने मलाई गलत काममै सिकाउनु हुनेछ, यदि राम्रो काम गर्नुभएको छ भने मलाई राम्रो काम गर्नै सिकाउनु हुनेछ भनेर मैले प्रारम्भमा मेरा प्रहरी कर्मचारीलाई मैले यो कुरा सम्बोधन गरेँ होला। नभन्दै वास्तवमा यो तराई जिल्ला अनेक खालको विविधता भएको, संस्कृति भएको, धर्म भएको, रीतिरिवाज भएको, भाषा भएको, बोर्डर, खुला बोर्डर भएको विषयवस्तुहरू मैले त्यहाँ भन्नु विषय होइन। अब मेरा केही प्राथमिकताहरू छन् यहाँ, मैले के गर्न चाहेको छु, के गर्दा ठिक हुन्छ, के गर्दा त्यस्ता पीडामा परेका व्यक्तिहरूको सम्बोधन हुन्छ भन्ने कुरा मेरो मनमा चाहिँ छन्। मैले तिनलाई चाहिँ यसो यो ढङ्गबाट जानुपर्छ भन्ने मैले बुझेको छु। अहिले वर्तमान सरकार, प्रधानमन्त्रीज्यूले बारम्बार भनेको सुशासनको सन्देश, अहिले गृहमन्त्रीज्यू नयाँ आउनु भएको छ, उहाँमा के गरौँ भन्नेको हुटहुटी जुन छ, त्यो हुटहुटीलाई चाहिँ हामीले समाधान गर्नको लागि, सम्बोधन गर्नको लागि यो ग्राउन्ड लेभलमा बसेर, भुइँमा बसेर काम गर्नको लागि हामीलाई पठाउनु भएको छ। तपाईँलाई उहाँहरूको अपेक्षा छन्, सरकारको अपेक्षा छन्, प्रहरी सङ्गठनको अपेक्षा छन् र यहाँका नागरिकहरूको पनि अपेक्षा छन्। यी सबै अपेक्षाका बावजुद पुलिसले गर्नुपर्ने कोर फङ्सनहरू फेरि एक ठाउँमा छन्। हो, त्यो कोर फङ्सन गरिरहँदाखेरि मलाई आज अत्यन्त राम्रो र सुवर्ण मौका के मिलेको छ भने हजुरहरू जस्तो रात दिन कलम चलाउने, राष्ट्रको चौथो अङ्ग, यो हरेक माटो भूगोल हावापानीसँग बसेको खेलेको अनेक खालको यहाँको समस्या बुझेको र पुलिसिङको बारेमा पनि बुझेको।
सर कहाँबाट?
त्यो भएर हिजोको पुलिस के थियो म त भन्दिनँ, त्यो पछाडि फर्केर म हेर्दिनँ।
सर म डिएसपी सर कार्यक्रम
आफ्नो काम गर्ने स्टाइल हुन्छ, काम गर्ने तरिका हुन्छ, मेरो पनि एउटा तरिका छ।
त्यो
तर हजुरहरूको चाहिँ आम रूपमा के भइदियोस् भन्ने खालको लाग्छ, अथवा यहाँको विकृति विसङ्गति केही देख्नु भएको छ भने त्यसलाई उजागर गर्न र मलाई यस्तो खालको भइदियोस् भन्ने सुझाव समेत पेस गर्नको लागि म हजुरलाई चाहिँ क्रमशः अहिलेको परिचय गरे जस्तो गरेर गर्न भन्दिनँ। तर समष्टिमा केही छ भने इन्डिभिजुअल रूपमा राख्न चाहेका कुराहरू हजुर राख्नको लागि अनुरोध गर्छु र त्यसपछि अन्तिममा मेरा आफ्ना प्राथमिकताहरू पनि भनेर अनि फेरि अर्कै प्रसङ्ग लाग्ला कि भन्ने फेरि डर लागेर अब म बोल्दिनँ धेरै, म धेरै बोल्दिनँ। धन्य आउनुभयो, खुसी लाग्यो।
समाधि ठाउँ।
पत्रकार साथीहरूले आज मैले यति धेरै अपेक्षा गरेका थिइनँ, वास्तवमा यति धेरै कुरा गरिदिनु भयो, मेरो त्यो साँघुरो भएर बडो गाह्रो भएर हिँड्न लागेको त्यो बाटो आज 4 लेनको फराकिलो राजमार्ग जस्तो मैले फिल गरेँ। यति धेरै कुराहरू मलाई चाहिँ वास्तवमा हजुरले दिनुहुन्छ, मैले अपेक्षा गरेका थिइनँ। यी हरेक व्यक्तिले अथवा तपाईँहरूले भनेका हरेक कुराहरूलाई मैले बुँदागत रूपमा यहाँ टिपेको छु र मेरो यहाँ 12 बसाइको क्रममा यी बुँदाहरू मेरो लागि मार्गनिर्देशन हुनेछन् भन्ने कुरा पनि मैले चाहिँ हजुरहरूलाई विश्वास दिलाउन चाहन्छु। मेरो सुरुमा अब धेरै कुराहरू मैले गर्नुभन्दा मेरो सुरुमा दुई चारवटा बुँदागत रूपमा भन्छु। अहिले नेपाल सरकारको प्राथमिकता सुशासन, जनताले अनुभूति गर्ने खालको प्रशासन र नागरिक र पीडित मैत्री पुलिस प्रशासनको अपेक्षा गरेको छ। सरकारले त्यो निर्देशन दिएको छ र नागरिकले अपेक्षा गरेका छ। गृह मन्त्रालयमा नयाँ परिवर्तन आएसँगै यही विषयवस्तुमा उहाँले परिवर्तन गर्न चाहेको कुरा हुटहुटी मार्फत आएको छ। त्यो हुटहुटी मार्फत आएको कुरालाई मैले बुँदागत रूपमा के भन्छु भने सबैभन्दा पहिला म यहाँ जति बस्छु, तपाईँहरूलाई यत्रो पत्रकार मित्रहरू यहाँ हुनुहुन्छ, सबैभन्दा पहिला म के भन्छु भने शून्य सहनशीलताको सिद्धान्तलाई मैले एक नम्बरमा प्राथमिकतामा राखेको छु। म आफै र मेरो मातहतका प्रहरी कर्मचारीहरूलाई शुद्धिकरण गर्ने दिशामा म केन्द्रित हुनेछु। त्यसो त मैले अघि के भने लामो समयदेखि बसेका प्रहरी कर्मचारीहरूको सोच र व्यवहारमा केही समस्या होला, त्यसलाई बिस्तारै ओभरनाइट मैले चेन्ज गर्न सक्ने पनि अवस्था रहन सक्दैन। त्यसलाई बिस्तारै बिस्तारै तपाईँहरूबाट आएका फिडब्याक, इनपुट, नागरिकहरूबाट आएका गुनासा, सल्लाह र सुझावहरूलाई अङ्गीकार गर्दै त्यसलाई फिल्टर गर्दै मैले त्यो शुद्धिकरणको अभियानलाई उच्च प्राथमिकतामा राखेर अगाडि जान्छु। नम्बर 1। नम्बर 2 मा सबैभन्दा मेरो मूल मन्त्र, मलाई शक्ति दिने, मलाई बल दिने, म पुलिसलाई जिम्मेवारी दिनको लागि जुन कानुनहरू अहिले छन् त्यो कानुनभन्दा ठुलो कोही पनि छैन। त्यो कानुनलाई शिरमा राखेर कुनै दबाब र कुनै प्रभावमा नपरिकन त्यो पीडित नागरिक, त्यो पीडित जनता जसले चाहिँ न्यायको भिख माग्नको लागि मेरो ढोकामा, मेरो गेटमा, प्रहरी कार्यालयको गेटमा आउँछ, अघि हजुरहरूले भने जस्तै त्यसलाई चाहिँ मैले सिरोपर गर्दै मसँग कसरी पुग्न सक्नुहुन्छ उहाँहरू र उहाँहरूको समस्यालाई कसरी सम्बोधन गर्न सक्छु भन्ने